आजको टपिक रहेको छ घाताङ्क। घाताङ्कमा पनि यस्तो देख्न सक्नुहुन्छ तपाईहरुले, यहाँ चाहिँ एउटा एक्स क्युब वाई स्क्वायर भनेर चाहिँ यस्तो घाताङ्कको रूपमा दिएको छ। यसलाई भनिन्छ हामीले आधार भनिन्छ र यसलाई भनिन्छ हामीले घाताङ्क भनिन्छ। यो आधार हो, यो घाताङ्क हो। त्यसैगरी यो आधार हो, यो घाताङ्क हो र यसको अगाडि कुनै अङ्क भयो भने चाहिँ त्यसलाई गुणाङ्क भनिन्छ। अब हामीलाई घाताङ्कको रूपमा दिएको छ र तपाईहरुलाई प्रश्न सोद्धाखेरि यो घाताङ्कमा दिएको कुरालाई विस्तारित रूपमा लैजानुहोस् भनेर दियो भने चाहिँ हामीले अब यसलाई विस्तारित रूपमा कसरी लैजाने भनेर हेर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ x को पावर 3 छ भनेपछि यो भनेको के हो त भन्दाखेरि x चाहिँ 3वटा छ भनेको हो र y को पावर 2 भनेको चाहिँ कति हो त भन्दाखेरि y 2वटा छ भनेको हो। अब यसलाई विस्तारित रूपमा लेख्दाखेरि बीचमा इन्टु चिन्ह राखेर गर्ने गरिन्छ। आउनुहोस् यसलाई गरौँ। यसलाई गर्न सजिलो छ। x 3टा लेख्नुहोस्, x into फेरि अर्को x into फेरि अर्को x, यो 3टा x भयो र यसको बीचमा केही पनि छैन भनेको चाहिँ यहाँ पनि इन्टु छ भन्ने बुझ्नुपर्छ। र त्यसै गरी अब y square छ, y लाई हेर्न सक्नुहुन्छ y चाहिँ 2वटा छ। अब यसमा पनि y into y, यति हो हाम्रो घाताङ्कको रूपबाट विस्तारित रूपमा लैजाने प्रक्रिया भनेको यति नै हो। हामीलाई 3वटा x लेख्नु थियो र 2वटा y लेख्नु थियो भनेको चाहिँ x into x into x into y into y, हाम्रो आन्सर नै यति हो। यसलाई चाहिँ हामीले घाताङ्कको रूपबाट विस्तारित रूपमा लगियो। आजको 2 मिनट्स म्याथ यति नै। बाई।